दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला गुल्मी जिल्लाको न्युज हेर्दै हुनुहुन्छ। गत 12 गते एकजना 77 वर्षीय वृद्ध आमा लीला खत्री उहाँलाई उहाँकै ज्वाइँ नाता पर्ने छिमेकी भीमप्रकाश पोखरेलले बारीको पाटामा घाँस काट्न गएको बेला बलात्कार गरेको भनेर प्रहरीमा उजुरी दिनुभएको छ। त्यही उजुरीलाई मध्यनजर गर्दै प्रहरीले भीमप्रकाश पोखरेललाई नियन्त्रणमा लिएको छ र छानबिनको क्रममा छ यो केस। यही घटनासँग नजिक रहेका विभिन्न व्यक्तिका कुराकानी तपाईँ माझ राख्दै आएका छौँ। त्यही कुराकानी राख्ने क्रममा यति बेला बलात्कृत भएकी महिला जो बुढी आमा हुनुहुन्छ 77 वर्षकी लीला खत्री, उहाँकी अर्की बुहारीसँग कुराकानी गर्दैछौँ। यस घटनाको बारेमा केही कुराकानी बोल्दै हुनुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। दिदी स्वागत छ।
हजुर नमस्कार, म उहाँको साइली बुहारी मामाको। उहाँ त्यो बारीमा आमा छोरी भएर घाँस काट्न आउनुभयो रहेछ। मलाई त्यहाँ आउन थाहा थिएन। म धारोमा बिहान पानी आएको थिएन, दिउँसो कहिलेकाहीँ त धारोमा पानी आउँथ्यो। अनि पानी आएछ कि भनेर धारोमा निस्किँदाखेरि त्यहाँ कचङ कुचुङ एक कुर गाली गरेको मैले सुनेँ। सुनिसकेपछि त्यहाँ के रहेछ भनेर त्यहाँ पहिले त्यो झगडा भइराखेको रहेछ। त्यहाँबाट आमा रोइराखेको सुने। सुनिसकेपछि त्यहाँ बाटोमा आमा छोरी घाँस लिएर निस्किनु। निस्किँदाखेरि आमालाई भने, आमा के भएको र किन यसरी रुन त भनेर भने। मालाई यसले यस्तो यस्तो गरायो बुहारी भन्दै रुँदै गर्नु। त्यहाँबाट त्यो माटो अलिअलि शरीरमा माटो थियो, हल्ला नगरी जानुहोस्, धेरै नबोल्नुहोस् भनेर नन्दाले सम्झाउनु त्यो माटो झारिदिएर र म मेरो घर लागेँ। आमा छोरी भएर घर जान आएको। तर यो अपराधी अति नै अपराधी हो, यसले आफ्नो सजाय भोग्नै पर्छ, हामीले न्याय पाउनै पर्छ, यही भन्न चाहन्छु। हस् त।
अनि एकछिन रोकेँ मैले, तपाईँले भेट्दै गर्दाखेरि तपाईँको सासू नाता पर्नुहुन्छ होइन, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हजुर सासू। आमाको अवस्था त शरीरमा कपडामा माटो लागेको थियो, आफू रोइराख्न थियो, नन्दाले घाँस बोक्न थियो। मैले पुरा उस त देखिनँ। अब त्यो भन्दाखेरि आमाले मलाई यसले यस्तो गरायो भनेर भन्नुहुन्थ्यो। तर त्यो अवस्थामा मैले त्यो बलात्कृत भएको अवस्थामा मैले भेटाएन।
भेटाउनु भएन।
हजुर
आमाले पक्कै पनि झुट बोल्नु भएन होला, किनभने वृद्ध अवस्थामा
हजुर, आमाले झुट बोल्नु होइन, 70 वर्षकी आमाले त त्यस्तो झुटो आरोप त नलाउन पर्ने हो भनेर भन्न चाहन्छु मैले। त्यो मान्छे व्यक्ति जो त्यस्तै थियो, त्यसले त्यस्तो गर्छ जस्तो मलाई पनि लाग्थ्यो। मलाई पनि कतिपय ठाउँमा त्यसले त्यस्ता धम्की र अनि
भनेपछि तपाईँमाथि पनि हातपात गर्न खोज्नु भएको थियो उहाँले।
गरिसकेको थियो म माथि पनि। तर यो दिउरानीको केस परिसकेपछि हामी दुश्मनी हौँ। मेरा घर गएर र त्यसले के के शब्द पनि नबोल्ने शब्द पनि बोलिराखेको कि सर। पहिला पहिला पनि मलाई त्यस्तै मेरो यहाँ छातीमा हात लैजाने, अनि उसले सोचेका जे सोचे त्यही गरेर छोड्थ्यो। मैले त्यसलाई गाली गर्थेँ तर अलि डराउँथ्यो। त्यो गर्दाखेरि मलाई पनि त्यस्तै त्यस्तै गरिराखेको थियो त्यसले।
त्यति बेला चाहिँ प्रहरी प्रशासन अथवा गाउँमा सम्बन्धित निकायलाई गुहार हारगुहार गर्नु भएन, मलाई यस्तो गर्छ अथवा हामीलाई महिलालाई यो व्यक्तिदेखि डर छ भनेर?
होइन भन्न त हामीले घरै भन्यौँ त, दुलैसित पनि भनेका हामीले, दिउरानीले भनिन् दिदी भिनाजु यसो गर्छन्, भिनाजुलाई अलिक सम्झाउने गर भनेर 2-3 वर्ष पहिल्यैबाट त्यसले त्यस्तै गरिराखेको थियो दिउरानीलाई। त्यो भन्दाखेरि मेरो बुढाले यस्तो गर्दै गर्दैन हुँदै होइन भनेर उहाँकी श्रीमतीले भन्नुभयो। ठिकै छ, श्रीमतीले ऊ नगर्दाखेरि हामीले अब दिदी बहिनीमा एक आपसमा अलि ढाकछोप गर्न इज्जतको उली गर्दाखेरि पनि ढाकछोप गर्न खोजेका थियौँ। तर धेरै ओभर भएपछि हामीले बाहिर उसबाट उसमा उसबाट उसमा गर्न थाल्यौँ कि एक आपसमा। त्यस्तो भइराखेको हेर्नुहोस्, यसले त्यो व्यवहार गरेरै छाड्थ्यो, गर्थ्यो जो उस्तै।
तपाईँको देउरानीलाई हातपात गरिसकेपछि प्रहरीमा उजुरी दिनुभयो र यहाँ छानबिनका लागि प्रहरी चौकीमा राखिएको थियो, नियन्त्रणमा लिएको थियो।
हजुर
त्यसपछि तपाईँहरूलाई खबर नगरिकन छोडियो भन्ने पनि छ।
हो, त हामीलाई खबर नदिइकन म मेरो बुवा आमा उहाँ बागलुङको कुल पूजाको एक्सिडेन्टमा परेर बित्नु भएको थियो। हेर्नुहोस्, म पीडामा थिएँ बुहारी, अनि मेरो कार्की परिवारभरि उहीँ पीडित नहुनुहुन्थ्यो। म त्यस्तो थाहा पाएर उहीँ गएँ, मलाई उहीँकै टेन्सन थियो। पछि मेरो श्रीमानले भन्नु तिमीलाई केही थाहा थियो कि यो आफसे आफ हामीलाई थाहा नदिकन निकालेर आयो, कसले निकाल्यो भनेर उ गर्न मलाई थाहा छैन सर, के कसो बरु तपाईँहरूले घर बसेर बुझ्न सक्नुहोला, मलाई थाहा छैन मैले भनेकी। हामीलाई थाहा नदिइकन निस्केर गएको, गएर र त्यसको 20 गते यहाँ उसको आउने तारिकमा आउने ऊ थियो, त्यो एक्कासी त्यस्तो केस परेर यहाँ आएको अहिले।
कति दिनमा यहाँबाट छुटेर गएको, कति दिनपछि यो घटना घट्यो?
यो त कति गतिको घटना भनेपछि 12 गतिको घटना हो, अनि 16 गते यो यहाँ आएको।
12 गतेको घटना त 16 गते यहाँ आउनुभयो, जो अहिले आरोपित हुनुहुन्छ।
हजुर
जे होस्, यहाँ जिल्ला प्रशासनबाट छुटेर गएको अथवा जिल्ला प्रहरी कार्यालयबाट छुटेर गएको केही दिनमै यो घटना घट्यो।
हजुर,
उहाँको बारेमा गाउँमा सबैले नराम्रो भन्नुहुन्छ, कोही कसैले पनि राम्रो व्यक्ति हो भन्नुहुन्न, तर कारबाही हुनुपर्छ भनेर ठाडै माग गर्न सक्नुहुन्न, किन होला?
कारवाही त हुनैपर्छ। यस्तो अपराधीलाई पालेर हामीलाई त डर त्रास छ नि। भोलि आउनु उहाँ पनि त प्रहरी उसले छोपेर ल्याएर आउँदाखेरि मैले एकाल अब त गरेँ गरेँ, अब फेरि फुस्केर आयो भने मैले एकाल गरेरै छाड्छु यो घर परिवारलाई त उसले भनिराखेको धम्की र धाक त दिइराखेको नि हामीलाई त। त्यसो गर्दाखेरि यसलाई सक्दो कारवाही, कडा कारवाही हुनैपर्छ। अपराधी हो, हामीले न्याय पाउनै पर्छ भनेर त्यही भन्न चाहन्छु सर मैले त।
पछि आमासँग पनि कुराकानी गर्नुभयो होला। अहिले त अब केस धेरै अगाडि बढिसकेको छ होइन, अब थोरै दिन मात्रै बाँकी छ होला अदालतमा जानको लागि। आमाले के भन्नुहुन्छ पछिल्लो समयमा?
आमाले त मलाई यसले यस्तै गराएकै हो, यसले सजाय पाउनै पर्छ त्यही भन्नुहुन्छ हामीले भन्दाखेरि। अझै पनि हामीले खारखेर गर्छौँ कि प्रत्यक्ष हामीले देखेनौँ आमा के हो कसो हो, हामीलाई दुःख तपाईँलाई दुःख बुढेसकालमा भन्दाखेरि मलाई यसले यसै गराएकै हो, यसले सजाय पाउनै पर्छ, मैले न्याय पाउनै पर्छ भन्नुहुन्छ आमाले। हामीले पनि न्याय पाउनै पर्यो। मैले त दिउरानीलाई लिएर यहीँ आएँ के अरे।
त्यति बेला सबै थाहा पाउनु भएको थियो?
हजुर, पुरै बिहान लगभग 8 बजीतिरको कुरो हो। त्यहाँ कोदो पाकेर हाम्रो राति थियो, खेतरा थिए, दिउरानी घाँस काट्न गएकी हेर्नुहोस्। फोनमा फोन लिएर बाबुलाई कुरा गर्दै ऊ आइराखेकी, ऊ मिलबाट आउँदै थियो अरे। एक्कासी त्यो चोकी 3 थरी बाटो छ कि 4 थरी छ, यता उँधो झर्ने अनि उता तेर्सी जाने अनि यता आउने र उँभो जाने, 4वटा चोकी बाटो छन्।
हजुर।
त्यसमा आउँदाखेरि त्यसले पहिला पाखुरा छोपेर चुम्मा खाएछ, अनि मसित नबोली 2 लात्ती त्यहाँ हानेछ। अनि तिनले के यसो गर्छ भन्दै पल्लो घरमा जाँदाखेरि उहाँ गएर पनि 2 लात्ती हानेछ र अनि ऊ गरेछ। मेरो बाबु स्कुल जान लागेको, अनि देवरको छोरो फेरि दुध लिएर ससुराल नजिक छ दुध लिएर आउँदाखेरि त्यसले घरबाट नभनी शब्द यसरी हातले इसारा गरेर र भित्र लुकेको हो अरे। तर त्यसको उ गर्दाखेरि मैले दिउरानी ल्याएर चाहिँ यहाँ अदालतमा आइकिन् सर।
त्योभन्दा पहिले पनि एक दुई पटक हातपात गर्नुभएको थियो अरे, घरमै जानुभएको थियो अरे, अभद्र व्यवहार गर्नुभएको थियो अरे।
त्यसले गएर मेक्सी उल्टाइदिने अनि अनेक तालका दुर्व्यवहारहरू गर्ने गरिराखेको थियो। 2-3 वर्ष पहिलेबाट त्यसले त्यो दिउरानीलाई त्यसो गरिराखेको थियो अरे सर।
त्यही लास्ट थियो कि प्रहरी चौकीमा आएको त्योभन्दा पहिले पनि आउनुभएको थियो तपाईँहरू?
होइन, सबभन्दा लास्ट त त्यसले जुन हातपात गरेर लात हानेको थियो नि, त्यतिखेर आएका हामी प्रहरी चौकीमा।
त्योभन्दा अगाडि गाउँमा गाउँको अलि अगुवा बुद्धिजीवीहरूलाई राखेर छलफल केही गर्नुभएको थियो?
गरेको थिएन। एक्कासी तिनले आफ्नो पीडा पोखी थिइन् क्यो। पहिला बुढासित भनिन्, बुढोले त्यहाँबाट घरको परिवारसित भन्न थालिन् मलाई यसले यसो गराउँछ भनेर। त्यसपछि लास्टै ओभरै भएपछि मैले अन्यायमा परेँ, मैले यस्तो उ गर्नुपर्छ। त्यही पनि उनले अझै पनि दबाउन खोजिरहेछिन् त्यस्ता केसहरू। राजनीतिबाट मलाई हेर्नुहोस् रातिमा 3-4 चोटि धम्की र धाक पनि आइरहेका छन् कि तैँले गएर हो र यो केस यस्तो गराइस्, नभएको झुटो आरोप लाइस् भनेर मलाई राति सुत्न पनि दिएनन् कि सर।
कस्तो धम्की? अहिले अहिले
अहिले पनि पहिले पनि दिउँसो पनि मान्छे लगाइराखेका छन् हेर्नुहोस्, राति पनि त्यहाँ घोकाउने मान्छे लगाइराखेका छन्, पैसा छैन दिएनन्, त्यो थाहा छैन हजुर।
अहिले कस्तो खालको धम्की? कस्तो खालको धम्की?
तर पनि हजुर अझै पनि धम्की तैँले गर्दाखेरि फलानाले गर्दाखेरि यस्तो गराइकी गराउने गराइकी होस् भनेर मलाई अझै पनि झुटो आरोप आएकी छन् कि।
धम्की आइरहेछ अहिले।
हामी पनि महिला हो, भोलि बिहान हामीलाई त हाम्रा श्रीमानहरू विदेश परदेश हुनुहुन्छ, त्यस्तै गरायो भने त हामीलाई न्याय दिनु त कोही हुन्न, सधैँ झुटो आरोप ल्याएर हामी यहाँ आउन त सक्दैनौँ नि। त्यसो गर्दाखेरि हामीले पनि न्याय पाउनै पर्छ।
यहाँबाट छुटेर गएपछि अलिकति डर त्रास पनि छ तपाईँहरूलाई होइन?
धेरै छ हामीलाई डर त्रास त, यहाँबाट यो छुटेर गएपछि त हामीलाई त धेरै नै छ हेर्नु डर त्रास त।
तपाईँ परिवारको व्यक्ति पनि हुनुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा पनि होला। यो दुई घरको जग्गाको साँधीको विवाद थियो र यस साँधीको विवादले गर्दाखेरि आरोप मात्र लगाइएको, बलात्कार त पक्कै होइन भन्नुहुन्छ केही व्यक्तिले।
होइन, सात जहाँको तै छन् सर, सात जहाँ किल्ला काँटा त्यही छन्। त्यहाँको भनाइ के छ भने ससुराली कहाँ आएका यिनीहरूले गाँसी भन्छन्, ह्यान भन्छन्, त्यो त एक त पुजेर खाने ज्वाइँ चेली त भन्न जसले लाखौँ करोडौँ दिउस् ज्वाइँ चेलीलाई त हामीलाई भन्न आवश्यकता पनि छैन कि हेर्नुहोस्। त्यसो गर्दाखेरि बरु त्यो डाँड हामीलाई खान पाएन भने रिस डाह त भएन, तर हाम्रै सम्पत्ति छ, बरु हामीलाई त्यसलाई चाहिए खाओस्, हाम्रो ढुङ्गो माटा सम्पत्ति हो, कसैले मरेर जाँदा लैजाने होइन, त्यसैले खाओस्, एक्लै बसोस् एक्लै खाओस्, हामीलाई चाहिएन भन्छु कि मैले। बाटोमा देख्ने मान्छेले उ गर्दाखेरि प्रचलित व्याख्या भएको हो।
हुन्छ, त्यो घटनाको बारेमा जानकारी पनि दिनुभयो, कारबाहीको माग पनि गर्नुभएको छ। पक्कै उहाँ दोषी ठहरिनु भयो भने अदालतले कारबाही अगाडि बढाउला, सजाय भोग्नु होला।
हजुर, हामीलाई त कुनै पनि प्रत्यक्ष त मैले त बलात्कार त देखिनँ नि, तर आमालाई यहाँ ल्याएर आएको देख्दा तैँले गर्दाखेरि यस्तो केसमा फसाइस् भन्दैछन् कि।
जस तपाईँलाई पनि धम्की आइरहेछ, कस्तो किसिमको धम्की आइरहेछ दिदी?
हजुर, ताला मार्छौँ भन् या भन्, यस्तो साँच यो सत्य जो होइन, ताला पनि उल्टो मुद्दा हालिदिन्छौँ भनेर त्यस्ता धम्की र धाक देखाउँछन् मलाई।
कुराकानीको अन्त्यमा छौँ, तपाईँले के भन्नुहुन्छ? तपाईँको तर्फबाट केही भन्नु छ?
मेरो तर्फबाट त यति नै हो, हामीले न्याय, पीडितले न्याय पाउनै पर्छ।
हजुर।
त्यसलाई सजाय, त्यसले अपराधी हो, अपराधीले आफ्नो ऊ भोग्नै पर्छ, सजाय भोग्नै पर्छ, त्यही भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।